राहत बाँड्न जाँदा कामेश्वर चौरासिया 6 घण्टा प्रहरी नियन्त्रणमा। अभिनेता कामेश्वर चौरासिया प्रहरी नियन्त्रणबाट मुक्त भएका छन्। कोरोना प्रभावितहरूलाई राहत बाँड्न हिँडेका चौरासिया र अन्य 4 जनालाई जिल्ला प्रहरी कार्यालय पर्साले नियन्त्रणमा लिएको थियो। उनीहरू पर्सा स्थित सखुवा पर्सौनीमा रहेका लोप उन्मुख उराव समुदायलाई राहत वितरण गर्न गएको बेला दिउँसो करिब 11:45 बजे प्रहरीले नियन्त्रणमा लिएका थिए। प्रहरीको नियन्त्रणमा पर्नेमा चौरासिया सहित फिल्मकर्मी तथा भोरका अध्यक्ष राजकुमार महतो र अन्य 3 जना रमेश सापकोटा, जागृत चौरेल र प्रकाश पौडेल छन्। नियन्त्रणमा राखिएको 6 घण्टापछि सबैलाई छाडिएको हो। उनीहरूको टोली दुई संस्थाहरू परोपकार युवा सञ्जाल र भोरको सहकार्यमा पर्साको दुर्गम स्थानमा रहेको सखुवा पर्सौनीमा रहेका अति नै विपन्न उराव समुदायका 19 परिवारका लागि राहत स्वरूप चामल, दाल, मास्क आदि सामग्री वितरण गर्न गएको थियो। कामेश्वरले आफूहरू गाविस अध्यक्ष प्रदीप जैसवालको आग्रह र पत्रका आधारमा राहत लिएर त्यहाँ पुगेको बताए। अध्यक्ष प्रदीप जैसवाल पनि आफूहरूसँगको समन्वय र अनुमतिपछि नै राहत वितरणका लागि कामेश्वरको टोली त्यहाँ पुगेको बताएका छन्। यस विषयमा सोधपुछ गर्दा समन्वय नभएको कारणले उनीहरूलाई नियन्त्रणमा लिएको वीरगञ्ज प्रहरीले जानकारी दिएको छ। त्यस्तै फिल्मकर्मी राजकुमार महतोले आफूहरूलाई एसपीले भेट्न बोलाउनु भएको भनेर 11:30-12 बजेतिर दुईजना हवलदारहरूले प्रहरी कार्यालयमा लगेको, आफूहरूलाई 4:15 बजेसम्म त्यहाँ राखेको बताएका छन्। उनले आफूहरू बिहानै 6 बजे घरबाट हिँडेको भएर सबैजना दिनभर भोकै भएको पनि बताए। उनले भने, एसपीलाई धेरै बेर कुरेपछि अरू नै प्रहरी आए र हामीलाई गाँजा तस्करलाई जस्तो केरकार गरे। रिहा भएपछि उनीहरू राहत वितरण गरेर फर्किसकेका छन्। राहत बाँड्न जाँदा कामेश्वर चौरासिया 6 घण्टा प्रहरी नियन्त्रणमा। अभिनेता कामेश्वर चौरासिया प्रहरी नियन्त्रणबाट मुक्त भएका छन्। कोरोना प्रभावितहरूलाई राहत बाँड्न हिँडेका चौरासिया र अन्य 4 जनालाई जिल्ला प्रहरी कार्यालय पर्साले नियन्त्रणमा लिएको थियो। उनीहरू पर्सा स्थित सखुवा पर्सौनीमा रहेका लोप उन्मुख उराव समुदायलाई राहत वितरण गर्न गएको बेला दिउँसो करिब 11:45 बजे प्रहरीले नियन्त्रणमा लिएका थिए। प्रहरीको नियन्त्रणमा पर्नेमा चौरासिया सहित फिल्मकर्मी तथा भोरका अध्यक्ष राजकुमार महतो र अन्य 3 जना रमेश सापकोटा, जागृत चौरेल र प्रकाश पौडेल छन्। नियन्त्रणमा राखिएको 6 घण्टापछि सबैलाई छाडिएको हो। उनीहरूको टोली दुई संस्थाहरू परोपकार युवा सञ्जाल र भोरको सहकार्यमा पर्साको दुर्गम स्थानमा रहेको सखुवा पर्सौनीमा रहेका अति नै विपन्न उराव समुदायका 19 परिवारका लागि राहत स्वरूप चामल, दाल, मास्क आदि सामग्री वितरण गर्न गएको थियो। कामेश्वरले आफूहरू गाविस अध्यक्ष प्रदीप जैसवालको आग्रह र पत्रका आधारमा राहत लिएर त्यहाँ पुगेको बताए। अध्यक्ष प्रदीप जैसवाल पनि आफूहरूसँगको समन्वय र अनुमतिपछि नै राहत वितरणका लागि कामेश्वरको टोली त्यहाँ पुगेको बताएका छन्। यस विषयमा सोधपुछ गर्दा समन्वय नभएको कारणले उनीहरूलाई नियन्त्रणमा लिएको वीरगञ्ज प्रहरीले जानकारी दिएको छ। त्यस्तै फिल्मकर्मी राजकुमार महतोले आफूहरूलाई एसपीले भेट्न बोलाउनु भएको भनेर 11:30-12 बजेतिर दुईजना हवलदारहरूले प्रहरी कार्यालयमा लगेको, आफूहरूलाई 4:15 बजेसम्म त्यहाँ राखेको बताएका छन्। उनले आफूहरू बिहानै 6 बजे घरबाट हिँडेको भएर सबैजना दिनभर भोकै भएको पनि बताए। उनले भने, एसपीलाई धेरै बेर कुरेपछि अरू नै प्रहरी आए र हामीलाई गाँजा तस्करलाई जस्तो केरकार गरे। रिहा भएपछि उनीहरू राहत वितरण गरेर फर्किसकेका छन्।
राहत बाँड्न जाँदा कामेश्वर चौरासिया 6 घण्टा प्रहरी नियन्त्रणमा। अभिनेता कामेश्वर चौरासिया प्रहरी नियन्त्रणबाट मुक्त भएका छन्। कोरोना प्रभावितहरूलाई राहत बाँड्न हिँडेका चौरासिया र अन्य 4 जनालाई जिल्ला प्रहरी कार्यालय पर्साले नियन्त्रणमा लिएको थियो। उनीहरू पर्सा स्थित सखुवा पर्सौनीमा रहेका लोप उन्मुख उराव समुदायलाई राहत वितरण गर्न गएको बेला दिउँसो करिब 11:45 बजे प्रहरीले नियन्त्रणमा लिएका थिए। प्रहरीको नियन्त्रणमा पर्नेमा चौरासिया सहित फिल्मकर्मी तथा भोरका अध्यक्ष राजकुमार महतो र अन्य 3 जना रमेश सापकोटा, जागृत चौरेल र प्रकाश पौडेल छन्। नियन्त्रणमा राखिएको 6 घण्टापछि सबैलाई छाडिएको हो। उनीहरूको टोली दुई संस्थाहरू परोपकार युवा सञ्जाल र भोरको सहकार्यमा पर्साको दुर्गम स्थानमा रहेको सखुवा पर्सौनीमा रहेका अति नै विपन्न उराव समुदायका 19 परिवारका लागि राहत स्वरूप चामल, दाल, मास्क आदि सामग्री वितरण गर्न गएको थियो। कामेश्वरले आफूहरू गाविस अध्यक्ष प्रदीप जैसवालको आग्रह र पत्रका आधारमा राहत लिएर त्यहाँ पुगेको बताए। अध्यक्ष प्रदीप जैसवाल पनि आफूहरूसँगको समन्वय र अनुमतिपछि नै राहत वितरणका लागि कामेश्वरको टोली त्यहाँ पुगेको बताएका छन्। यस विषयमा सोधपुछ गर्दा समन्वय नभएको कारणले उनीहरूलाई नियन्त्रणमा लिएको वीरगञ्ज प्रहरीले जानकारी दिएको छ। त्यस्तै फिल्मकर्मी राजकुमार महतोले आफूहरूलाई एसपीले भेट्न बोलाउनु भएको भनेर 11:30-12 बजेतिर दुईजना हवलदारहरूले प्रहरी कार्यालयमा लगेको, आफूहरूलाई 4:15 बजेसम्म त्यहाँ राखेको बताएका छन्। उनले आफूहरू बिहानै 6 बजे घरबाट हिँडेको भएर सबैजना दिनभर भोके भएको पनि बताए। उनले भने, एसपीलाई धेरै बेर कुरेपछि अरू नै प्रहरी आए र हामीलाई गाँजा तस्करलाई जस्तो केरकार गरे। रिहा भएपछि उनीहरू राहत वितरण गरेर फर्किसकेका छन्।
www.fewatimes.com।